परिवारले सायद सहकारीले पैसा दिएको भए उपचार हुने थियो मेरो अभिभावकको भन्ने थियो, मलाई पैसा दिएको भए म बाँच्थेँ कि भन्ने जो पीडासँगै त्यो पीडा लिएर मृत्यु हुने ती आत्माप्रति हार्दिक श्रद्धाञ्जली।
के हो यो?
सम्पूर्ण त्यो 14 महिना हामी सँगसँगै सम्पूर्ण देशभरिका सहकारी बचतकर्ता पीडितहरूले न्याय पाओस् र आफ्नो बचत फिर्ता गरौँ र उपचार गरौँ भनेर आन्दोलनमा होमिनुभएका ती मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली दिँदै आज हामीले यो शान्ति वाटिका रत्नपार्क छेउमा रहेको शान्ति वाटिकामा दीप प्रज्वलन गरिरहेका छौँ। यहाँले मौन धारण गरेर चाहिँ त्यो मृतक आत्माप्रति एक मिनट चाहिँ आत्मशान्तिका लागि चाहिँ मौन धारण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ। हाम्रो एक मिनटको समय सकिएको छ र सम्पूर्ण त्यो 14 महिना हामी सँगसँगै सम्पूर्ण देशभरिका सहकारी बचतकर्ता पीडितहरूले न्याय पाओस् र आफ्नो बचत फिर्ता गरौँ र उपचार गरौँ भनेर आन्दोलनमा होमिनुभएका ती मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली दिँदै आज हामीले यो शान्ति वाटिका रत्नपार्क छेउमा रहेको शान्ति वाटिकामा दीप प्रज्वलन गरिरहेका छौँ। यहाँले हेरिरहनु भएको छ र देशैभरि अझ यस्तै अवस्थामा रहनुभएका जो चाहिँ अझै औषधि उपचार नपाएर तडपिरहनु भएको छ, उहाँहरूले अब घरमा बसेर होइन शान्ति वाटिकामै आएर सङ्घर्ष गर्नुपर्ने हुन्छ। होइन भने 14 महिना अगाडि सङ्घर्ष गरेर मृत्यु भयो, उहाँहरूको जस्तो अवस्था अब कसैको नबनोस् र यी ठगाठग दलाल सहकारीहरूका कारण अब कसैले मृत्युको मुखमा पर्नु नपरोस्। सरकार अझै मौन छ, सरकारले अझै पनि सहकारी पीडितलाई न्याय दिएको छैन, सरकारले सम्झौता गरेको सम्झौता पनि कार्यान्वयन गरेको छैन र आज हामी निरन्तर यो माग गरिरहेका छौँ र यहाँहरूले हेरिसक्नु भएको छ। त्यो पक्कै पनि त्यो मृतक आत्माले शान्ति पाइसकेको महसुस हामीले गरेका छौँ। हामीले सकेको सानो यो दीप प्रज्वलन गरेर भए पनि मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली यहाँहरूकै समक्ष हामीले चाहिँ यो कार्यक्रम मार्फत भनिसकेका छौँ।
अलिकति ढुङ्गा ल्याएर यो घेरिदिनु पर्ला। अहिले भरे राति हावा चल्दैन, त्यतिखेर बालिदिने फेरि।
यो पनि बल्यो त फेरि, हेर्नु न ल, यो पनि बल्यो नि ल। छेक्यो, अहिले बल्यो नि होइन? झिकमा किन छेक्या भनेर चाहिँ क्या।
ल, आजको यो दीप प्रज्वलन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
तर्फबाट आज दीप प्रज्वलन गरेर हामीले ती आत्माले चाहिँ शान्ति पाओस् भनेर दीप प्रज्वलन गरिरहेका छौँ। धर्म हुन्छ, सबैले सहयोग गरिदिनु होला। अवस्था गम्भीर छ, धर्म हुन्छ है। यो धर्मको काम हो। मृतक आत्माप्रतिको हार्दिक श्रद्धाञ्जलीका लागि हामीले चाहिँ यो दीप प्रज्वलन गरिरहेका छौँ।
होइन, हल्का हल्का गर्दै ल्याउनु न पुग्ने जति। हल्का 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 हल्का।
त्यही त यो ज्योति चाहिँ ज्योति म्यामले बालेपछि बल्ल भयो। सबै ती आत्मा जो भड्किरहेका छन्, जसका परिवारले सायद सहकारीले पैसा दिएको भए उपचार हुने थियो मेरो अभिभावकको भन्ने थियो, मलाई पैसा दिएको भए म बाँच्थेँ कि भन्ने जो पीडासँगै त्यो पीडा लिएर मृत्यु हुने ती आत्माप्रति हार्दिक श्रद्धाञ्जली
यो अलि बेलुकी चाहिँ बल्छ, बेलुकी चाहिँ बल्छ।
हो।
अर्को त्यो यस्तो टुप्पावालाको चाहिँ
यहाँ चाहिँ ती आत्माले हाम्रो इच्छा पुरा भएन भन्ने होला होइन, किनभने पैसा नपाएसम्म चाहिँ यो शान्त देखिएन।
हावाले गर्दा
औषधि उपचार नपाएर हाम्रा धेरै साथीले ज्यान गुमाउनु परेको छ। यही सहकारीमा बचत गरेको बचत पैसा नपाएर हामीसँग विगत 14 महिना अगाडि